आर एन सिन्हा रोड दार्जीलिङ सरकारी विद्यालयको छेउमा भत्किएको बाटोको आजदेखि मर्मती कार्य सुरु भएको छ। दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीको तत्काल प्रयासमा आज वार्ड पार्षदद्वय नितेश गुरुङ अनि सीतम लामाको देखरेखमा नै उक्त बाटोको मर्मती धमाधम सुरु भएको छ। विगत धेरै दिनदेखि बाटोमा ठूलो प्वाल परेकोले स्थानीयहरूलाई धेरै असुविधा भइरहेको थियो भने दार्जीलिङ टेलिभिजन मार्फत पनि उक्त बाटोको अवस्थालाई लिएर समाचार प्रसारण गरिएको थियो। वार्ड नम्बर 17 का पार्षद नितेश गुरुङले उक्त बाटोको निरीक्षण गर्दै यसबारे पहल गरेका थिए, जसको आज बिहानदेखि नै मर्मती कार्य सुरु गरिएको छ। यस बाटो मर्मतीको कारण गाडीको चलाचलमा असुविधा हुने भएकोले नगरपालिकाले खेद प्रकट गर्दै हप्ता दिनसम्म गाडी, बाइक अन्य रुट भएर चलाइदिने पनि निवेदन गरेको छ।
ल चेयरम्यान साहब, आजदेखि यो सबै भयो। एमई साहबहरू ल डङचडङ ल अब खनाइ हुँदैछ यहाँनिर। पत्र चाहिँ हुन्छ कुनि।
खासको नाली त यहीँ रहेछ नि त।
यो डल्लै भत्काउनु पर्यो नि।
यो मुनि ठुलो त ठुलो रहेछ नि।
ठुलो छ नि, हेर्नु न। यहाँसम्म बनाउनु पर्यो, डल्लै खनखान पानेर।